नमस्कार साथीहरू, फेरि पनि स्वागत छ ट्युको अर्को अपडेटमा। यहाँ तपाईहरुले देखिरहनु भएको छ हाम्रो 5 नम्बरको फ्लड लाइटको काम सकिए लगत्तै 6 नम्बरतर्फ लिफ्ट सञ्चालन गरिसकेका छन्। यो टेस्टिङको प्रक्रिया रहेको हुनाले आज चाहिँ यसमा यो लिफ्टलाई तलमाथि लगेर यो कन्फर्म गर्ने कामहरू हुन्छ र भोलिबाट चाहिँ यो फ्लड लाइट जडानको प्रक्रिया निकै तीव्र गतिमा अगाडि बढ्ने देखिसकेका छौँ। 5 नम्बरको फ्लड लाइट कम्प्लिट भएसँगै अहिले यसलाई टपतिर पुर्याएर फेरि तल झार्ने कामहरू भइरहेको छ। हाम्रो 5 नम्बरमा अहिले 70वटै लाइटहरू जडान भइसकेका छन्। 5 नम्बरमा चाहिँ यो ट्युको प्रथम पोल रहेको छ, जसमा चाहिँ 70वटै लाइट जडान भएको छ र यो चाहिँ 5 नम्बरतर्फको फाउन्डेसन रहेको छ। 3 दिन लगाएर यसमा चाहिँ कामहरू कम्प्लिट भएको छ र भोलिबाट हाम्रो 6 नम्बरमा फ्लड लाइट जडान गरिनेछ। र यहाँनिर अहिले कामदारहरूको यो चाप पनि देख्न सक्नुहुन्छ, निकै कामदारहरू यो तर्फ बसिरहनु भएका छन्। यहाँनिर यो जुन टेस्टिङका कामहरू छ, यो टेस्टिङका कामहरू अवलोकन गर्नलाई निकै व्यक्तित्वहरू अहिले बसिरहनु भएका छन् र भोलि हामीले चाहिँ अर्को खालको कामहरू यहाँ देखिरहनेछौँ। साथै के कस्ता कामहरू भए त्यो मैदानमा त्यो बारेमा पनि विस्तृत जानकारी चाहिँ दिने नै छु। अहिले 4:30 बजिसकेको छ यो अपडेट दिने क्रममा र यहाँ देखिरहनु भएको छ सबै 70वटै लाइट चाहिँ हाम्रो 5 नम्बर फाउन्डेसनमा जडान भइसकेका छन् र कामदारहरू पनि निस्किसकेका छन् यो माथितर्फबाट पनि। अब यही क्रममा चाहिँ हाम्रो जुन फ्लड लाइट जडान भइसके पश्चात यसरी तल भूभागतर्फ चाहिँ यो अर्थिङको कामहरू पनि अगाडि बढ्न थालिसकेको छ बिस्तारै। यसमा अब अर्थिङका कामहरू सकाउने र त्यसपछि प्यानलमा लाइन जोडेर चाहिँ हाम्रो यो जुन फ्लड लाइटहरू जडानको प्रक्रिया अगाडि बढाउनलाई यसरी कामहरू भइरहेको छ। तपाईहरुलाई अहिले फ्लड लाइटमा चाहिँ निकै कामहरू दिनका दिन नै कामहरू अगाडि बढ्न थालिसकेको छ। साथै अन्य भागतर्फ पनि अब हाम्रो यो जुन सफल फ्लड लाइटको सफल कामसँगै हाम्रो चाहिँ अब 6 नम्बरतर्फ फ्लड लाइट जडानको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। फेरि एकचोटि तपाईहरुलाई देखाउन चाहे हाम्रो यो 70वटा लाइट जडान पहिलोचोटि 5 नम्बर फाउन्डेसनतर्फ भएको छ र टेस्टिङ पनि 5 नम्बरबाटै रहनेछ। यहाँनिर जुन फ्ल्यागहरू राखेका छन् टियुको मैदानतर्फ, यो चाहिँ यही लाइटलाई टेस्टिङका लागि राखिएको हो। आज सबै अर्थिङका कामहरू सके लगत्तै यसमा चाहिँ फेरि अर्को टेस्टिङको प्रक्रिया अगाडि बढ्नेछ। अहिले यसरी अर्थिङको लागि लाइन बिछाइसकेको छ। यो मेटल फ्रेम यहाँ साथीहरूलाई देखाएँ, यो अर्थिङको लागि यसरी टावरतर्फ लागिरहेको छ। यसमा कनेक्ट हुन्छ हाम्रो अर्थिङ गर्ने काम र बिस्तारै यसमा पनि अब लाइन जडान गरिनेछ प्यानल बक्सतर्फ। अहिले ट्युब मैदानतर्फ देखाइँदै छु। यहाँनिर परीक्षणका लागिहरू टोली यसरी आइरहनु भएको छ। हाम्रो यो परीक्षण गर्ने जुन क्यामेरा पर्सनहरू लगायत चाहिँ अन्य यो एनपिएलका लागि यसरी चेक जाँच भइरहेको छ। यहाँ देखाउन चाहे तपाईहरुलाई। र मार्किङ पनि यहाँनिर स्पष्ट देखिन थालिसकेको छ। यो मार्किङ राखेको ठाउँतर्फ चाहिँ अब बिस्तारै लाइट परीक्षणका कामहरू गरिनेछ र हामीले यहाँनिर तिनवटा लाइटिङका लागि तिनवटा यो कर्नरतर्फ फ्ल्यागहरू जडान भएको पनि देखिरहेका छौँ। रातो, पहेँलो र चाहिँ हाम्रो निलो फ्ल्यागहरू यसरी बिस्तारै अब केही दिनमा चाहिँ यो तर्फ लाइटनिङहरू मिलाउने काम हुन्छ र आज यता भर्खरै पिच निर्माण गरेर चाहिँ अहिले कभर गरिसकेको अवस्थामा छ। हाम्रो यो पिच निर्माणको काम पनि अगाडि बढ्न थालिसकेको छ। तपाईहरुलाई अब हाम्रो बाँकी रहेको काम चाहिँ यतापट्टि क्यामेरा पर्सन राख्नलाई, यो जुन ब्रोडकास्टका लागि क्यामेरा मान्छेहरू राख्नलाई यसरी यहाँनिर फ्रेम बनिरहेको छ यो तर्फ अगाडि र यसरी अर्को भूभागतर्फ पनि क्यामेरा ब्रोडकास्टिङ जुन हाम्रो अब स्टार स्पोर्ट्सले बाट गर्ने भन्ने कुरा छ, यो तर्फ यसरी दुईटा चाहिँ ब्रोडकास्टिङका लागि ठाउँहरू बन्न थालिसकेको छ। तपाईहरुलाई अब यो तर्फ पनि के कसरी कामहरू अगाडि बढ्नेछ त्यसको बारेमा पनि जानकारी बिस्तारै दिने नै छु। हाम्रो यो प्याराफिट एफको साइडमा पनि अहिले चाहिँ यसरी होल पासमा यो मेटल फ्रेमहरू गाडिसकेका छन्। यहाँनिर पनि जाली लगाइनेछ। यसरी अब सेफ्टीको दृष्टिकोणले सबैतर्फ जाली लाग्ने कामहरू भइरहेको छ र यतातर्फको पनि अब जाली लगाउने कामलाई अगाडि बढाइन्छ। आज भर्खर यो तर्फ कामहरू भइरहेको छ भने यहाँनिर मेटल फ्रेमहरू पनि ल्याएर राखेका छन् र मेटल फ्रेमलाई अब बिस्तारै यसरी यो राखेका होल पासतर्फ हाल्ने काम अगाडि बढ्नेछ। अहिले हामी 5 नम्बरबाट फ्लड लाइट सकाएर 6 नम्बरतर्फ जाँदैछौँ र 5 नम्बरको फ्लड लाइटको काम सकिएसँगै अहिले चाहिँ अब बिस्तारै यो जुन बाटो निर्माणको कामहरू छ त्यो पनि अगाडि बढ्न थालिसकेको छ। तपाईँहरूलाई यता देखाउन चाहे यसरी अहिले हाम्रो स्लोप पाइलिङका लागि कामहरू भइरहेको छ र यो सँगै बिस्तारै चिल्लाउने काम र सुन्दर बनाउने कामहरू पनि यहाँनिर भइरहेको छ ट्युब मैदानतर्फ। र 6 नम्बरमा सायद भोलिबाट फ्लड लाइट जडानको कामहरू अगाडि बढ्नेछ। यसमा चाहिँ अर्थिङको कामहरू सकिसकेको छ र यो भित्तामा राखेका सबै जुन क्रस मार्क गरेका रुखहरू यिनीहरूलाई चाहिँ अहिले अनुमति पनि प्राप्त भइसकेको भनेर अब बिस्तारै यो तर्फ पनि रुखहरू कटानको काम सुरु हुनेछ। र माटो फिलिङ लगत्तै चाहिँ अहिले ट्युको यो प्याराफिटहरू निकै सुन्दर देखिन थालिसकेको छन्। माटो फिलिङको चाहिँ अहिले यसरी माथितर्फ हालेका छन् माटो फिलिङका कामहरू। तपाईँलाई यहाँ देखाइ अब हाम्रो पछि यो बाउन्ड्रीको लाइनबाट चाहिँ बिस्तारै हाम्रो इन्ट्री पोइन्ट यहाँबाट रहनेछ। इन्ट्री पोइन्ट यसरी हामी चाहिँ त्यो मैदानमा अब एनपिएलका लागि बिस्तारै यो प्याराफिटहरूबाट एनपिएल हेर्नेछौँ। अहिले यो 6 नम्बरको साइडमा रहेको जुन लाइन बक्स छ यसमा चाहिँ लाइनहरू चेक गर्ने कामहरू चलिरहेको छ र आज लिफ्ट सञ्चालन हुने प्रबल सम्भावना देखिरहेका छौँ र आज लिफ्ट सञ्चालन भएको खण्डमा भोलि चाहिँ हाम्रो फ्लड लाइट बल्नेवाला छ। यतातर्फ फ्लड लाइटको काम पनि बिस्तारै हुने हामीले अनुमान गरेर चल्न सक्छौँ। यहाँ तपाईँहरूलाई देखाएँ यो जुन फ्लड लाइट रहेको छ 6 नम्बरतर्फको यहाँ यसरी लिफ्ट सञ्चालनमा आउन थालिसकेको छ। र हाम्रो 1 नम्बरमा चाहिँ यो ड्राइभर प्यानलहरू राख्ने काम दिउँसोदेखि नै चलेको थियो र बिस्तारै यो जुन केबलहरू छ यो केबलहरूलाई अब कनेक्सन दिने काम पनि चल्दैछ। यहाँनिर हाम्रो फ्लड लाइट जडान गर्ने जुन दाईहरू हुनुहुन्छ उहाँहरू पनि यतातर्फ आबद्ध भइरहनु भएको छ र बिस्तारै बिस्तारै यो तर्फको कामहरू सकाउने र 4 नम्बरमा चाहिँ बिस्तारै प्यानल बोर्डहरू राख्ने कामहरू पनि अगाडि बढ्न थालिसकेका छ। तपाईँहरूलाई अहिले देखाउन चाहे कामदारहरू खचाखच जताततै चाहिँ कामदारहरू परिचालन भइरहेका छन् र विशेषतः अब फ्लड लाइटको कम्पनीले पनि एनपिएललाई मध्यनजर गरेर यसरी कामहरू गरेको छ भने यो एनपिएलमा चाहिँ फ्लड लाइट हुने या नहुने यो अझसम्म पनि दुविधा नै रहेको छ। सायद एनपिएल फ्लड लाइटमा नहुन सक्छ, दिउँसोको खेल मात्र हुन सक्छ र अहिले 1 नम्बरतर्फको यो सबै काम सकाए पश्चात चाहिँ हाम्रो 4 नम्बर र 5 नम्बरतर्फ फेरि आउनेवाला छ। यहाँ देखाउन चाहे तपाईँहरूलाई देखाइरहेको छु अहिले हाम्रो यो लाइटनिङका लागि जुन लाइट चेक गर्नुपर्ने छ त्यसमा चाहिँ म्याक्सिमम चाहिँ यो बाहिरी भूभाग छ, यो जुन बाउन्ड्री साइड छ त्योतर्फ म्याक्सिमम यसरी मार्किङका कामहरू भइरहेको छ भने मिडल ग्राउन्डतिर चाहिँ पिचको साइडमा अलिकति बढी खालका कामहरू भइरहेको छन्। यो जुन मार्किङ छ यो मिडल ग्राउन्डमा पनि रहेको छ र पिचको साइडसम्म यसरी मार्किङ गरेर राखेको अवस्था छ। विशेषतः हाम्रो यो ठ्याक्क प्याराफिटभन्दा अगाडिको अहिले मार्किङमा चाहिँ अलि धेरै भइरहेको छ। यहाँ तपाईँहरूलाई मैले प्याराफिट देखाइरहेको छु। यो प्याराफिटको साइडमा हाम्रो जुन यो फ्लड लाइट रहेको छ यो फ्लड लाइट 5 नम्बरको फ्लड लाइटबाट चाहिँ पुरै रूपमा अब यो सम्पन्न भएको 70वटै लाइटलाई चाहिँ बाल्नका लागि यसरी कामहरू भइरहेको छ र अहिले यसै क्रममा यो भित्री भूभागतर्फ लाइटनिङ फ्रेम मिलाउने लगायत अन्य कामहरू छ। यो चाहिँ अब केही दिनमा कामहरू सुचारू हुने भनेर चाहिँ जानकारी आइरहेको छ भने प्याराफिटतर्फका कामहरू पनि अब चाहिँ अगाडि बढ्ने भइसकेको छ। यहाँनिर अहिले तपाईँहरूलाई देखाएँ। तर्फ रहेको यो जुन घेरबार र संरचना छ यो पनि अब बिस्तारै चाहिँ हटाइनेछ। यहाँ तपाईँहरूलाई देखाउन चाहे यतातर्फको यो जुन सेक्युरिटी चेकपोस्ट र जस्ताहरू छ यो सबै हटाउने र यहाँनिर समूह बनाउने कामहरू अगाडि बढ्दैछ भने यता हाम्रो जुन राखिएको बार थियो त्यसलाई चाहिँ अहिले हालका लागि भत्काइसकेको अवस्था पनि छ। र अहिले अब यहाँनिरबाट ओपन स्पेस जुन पार्किङ छ, पार्किङबाट छिर्नका लागि चाहिँ छुट्टै गेट चाहिँ नहुने छ। यसरी तपाईहरुले अब हामी जुन एफ ब्लकमा छिर्दाखेरि यहाँनिरबाट चाहिँ जालीहरू रहनेछ। यसरी जालीहरू हालेर यो तर्फलाई सुरक्षित बनाइएको छ भने यतातर्फ पनि जाली राखेर सुरक्षित बनाउने कामहरू चल्दैछ। बिस्तारै अब चौतर्फी जाली राख्ने कामहरू र फ्लड लाइट जडानको कामहरू लगायत अन्य कामहरू पनि चलिरहेको छ। र यो जुन खाली भूभाग छ, यो खाली भूभागमा हाल केही पनि काम चाहिँ हुनेवाला छैन। बिस्तारै तपाईहरुलाई यो बारेमा जानकारी चाहिँ गराउनेछु। यसरी 6 नम्बरतर्फको यो लिफ्टलाई आज सञ्चालन गर्न थालिसकेका छन्। आज यसको टेस्टिङ प्रक्रिया सफल भएको खण्डमा भोलिबाट यसमा पनि फ्लड लाइट जडानको लागि कामहरू अगाडि बढ्ने हामीले देखिसकेका छौँ। किन भन्दाखेरि हामीले प्रथमचोटि जुन 5 नम्बरमा छठपछि फ्लड लाइट जडान गर्दाखेरि यही खालका समस्या जुन लिफ्टको समस्याका कारणले फ्लड लाइट जडान रोकिएको थियो र त्यस्तो नहोस् भनेर अहिले चाहिँ हाम्रो आज 5 नम्बरमा फ्लड लाइट जडानको कामहरू सकाउने बित्तिकै चाहिँ यसरी लिफ्ट सञ्चालनमा ल्याइसकेका छन्। देखाउन चाहे हाम्रो यो 6 नम्बरतर्फको फ्लड लाइटको काम अब भोलिबाट फेरि सुचारू हुने देखिसकेका छौँ। यसरी नर्मल टेस्टिङ गरे लगत्तै फेरि लिफ्टलाई तल निकालिँदैछ। अब यसको प्रक्रिया चाहिँ भोलि पूर्णतः सुरु हुनेछ। आज यो नर्मल टेस्टिङ अगाडि बढाउने र सञ्चालन गर्नेमा यहाँ कामहरू भइरहेको छ। बिस्तारै कामदारहरू अब निस्किने क्रम पनि जारी भइरहेको छ। 5 नम्बर तर्फबाट काम सकाएका सम्पूर्ण कामदारहरू अहिले निस्किँदैछन् भने भोलि हामीले चाहिँ यतातर्फ जुन फ्लड लाइटतर्फका कामहरू देख्नेवाला छौँ। बिस्तारै हामीले 6 नम्बरको फ्लड लाइटतर्फको कामहरू देख्ने र फ्लड लाइट चाहिँ अब 6 नम्बरमा जडान भए पश्चात अझ सुन्दर देखिनेछ। तपाईहरुलाई यहाँ जानकारी गराए। फेरि पनि यो टेस्टिङको प्रक्रिया अगाडि बढिसकेको छ। तपाईहरुलाई देखाएँ यो टेस्टिङ अब केही माथिसम्म चाहिँ आज लग्ने छाँटकाट पनि अगाडि देखिन थालिसकेका छन्। यहाँ जुन कामहरू भइरहेको छ 6 नम्बरतर्फ यो हेर्दाखेरि भोलि हाम्रो यसमा चाहिँ फ्लड लाइट जडानको प्रक्रिया अगाडि बढ्नेछ र फ्लड लाइट जडानभन्दा अगाडि केही खालका समस्याहरू नआउन् भनेर चाहिँ यसरी लिफ्ट सञ्चालनमा ल्याइरहेका छन्। तपाईहरुलाई यतातर्फको यो दृश्य पनि देखाउन चाहे। र निकै कामदारहरू परिचालन भएका छन्। आज करिब करिब तपाईँको 100 भन्दा बढी कर्मचारीहरू फ्लड लाइटले परिचालन गरेका छन्। साथै टोयलेट निर्माणका कामका लागि छुट्टै कामदारहरू पनि लगिरहेका छन्। आज टपतर्फ लाने कामहरू भइरहेको छ। यो फ्लड लाइटको हाम्रो 6 नम्बरतर्फ फ्लड लाइटको कामहरू निकै अगाडि बढ्न थालिसकेका छन्। करिब यो समयसम्म हिजो चाहिँ सबै कामहरू रोकिएको थियो भने आज चाहिँ यो समयसम्म पनि यसरी लिफ्ट सञ्चालनको कामहरूलाई अगाडि बढाइरहेका छन्। त्यस्तै हाम्रो यो 5 नम्बरमा चाहिँ लिफ्ट जडान सकिए लगत्तै सुन्दर देखिन थालिसकेका छन्। यसमा अहिले केही कामदारहरू बसेर यो तर्फ पनि अर्थिङका कामहरू भइरहेको छ। अर्थिङ सके लगत्तै यसमा पनि प्यानल ड्राइभर प्यानलहरू जडान गर्ने र लाइन कनेक्सन गर्ने काम हुन्छ। सो सकिनासाथ चाहिँ यो सबै 70वटा फ्लड लाइटबाट बत्ती बल्नेछ। टेस्टिङका लागि यसरी मार्किङ गरेर राखेको अवस्थामा छ हाम्रो ग्राउन्ड। यसरी आजको काम भनेको निकै महत्त्वपूर्ण रहेको छ। आज हाम्रो यो फ्लड लाइटको एउटा काम कम्प्लिट भएको छ, सबै काम कम्प्लिट भएको छ। अब यसमा लाइट बालेपछि 100मा 100 अङ्क पाउनेछ भने हालका लागि चाहिँ फ्लड लाइटका जुन इन्स्टलेसनका कामहरू छ त्यो सबै सकाएर अहिले 6 नम्बरतर्फ लिफ्ट सञ्चालनमा आइसकेको छ। तपाईहरुले देखिरहनु भएको छ यो अपडेट पनि।
अहिले यो स्लोप पाइलिङका कामहरू पनि अगाडि बढ्न थालिसकेका छन्। अहिले हामी 6 नम्बरतर्फको यो स्लोप पाइलिङमा बसिरहेका छौँ र यसमा पनि घेराबारको कामहरू करिब करिब सकिने अवस्थामा रहेको छ। बिस्तारै यो जुन घेराबारको काम अहिले एफतर्फ र इस्ट जोनतर्फ भएको थियो, यो घेराबारको काम चाहिँ अब केही दिनमा सकिने हामीले देखिरहेका छौँ। र भित्री संरचनाहरू जुन बन्दै गएका छन्, यो भित्री संरचना पनि कामहरू भइरहेका छन् र आज अहिले समयमा चाहिँ यो कामहरू सकाएर सबै कामदारहरू आफआफ्नो विश्राम स्थलतर्फ लागिसक्नुभएका छन्। यहाँ तपाईँहरूलाई देखाए। अब आजको लागि काम यति नै रहनेछ। टियुको ग्राउन्डमा चाहिँ अझ पनि केही कामहरू भइरहेको छ यसरी। र यसरी अहिले सबै प्रणाली, सबै टेस्टिङ कामहरू सकाएर हाम्रो यतातर्फको टोली भोलिको लागि रेडी गर्ने अवस्थामा छन् र तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी अहिले संरचनाहरू खडा हुन थालिसकेका छन्। सबैतर्फ यसरी सोलिङ गर्ने, माटोहरू राम्रो बनाउने स्पेस लगायतका अन्य कामहरू चलिरहेको छ। र 1 नम्बरतर्फ चाहिँ आज यो जुन ड्राइभर प्यानलहरू राख्ने कामहरू चलिरहेको छ, त्यो अनुसारले आज यहाँनिर हाम्रो छैटौँ नम्बरमा केबल यो लिफ्ट सञ्चालनमा ल्याएका छन्। 5 नम्बरमा चाहिँ आज कामहरू सकाएर यसरी अहिले कामदारहरू रेस्ट गर्ने अवस्थामा आइसक्नु भएको छ। तपाईँहरूलाई यसरी अपडेट दिने क्रम जारी रहनेछ। भोलि फेरि हाम्रो 6 नम्बरमा काम भएको खण्डमा 6 नम्बरको विशेष अपडेट लिएर चाहिँ आउने नै छु। र यो जुन भागहरू छ, यो संरचनाहरू पनि सबै भत्काउने र राम्रो बनाउने काम चाहिँ दिनौँ रूपमा हुने नै छ साथीहरू। अहिले यो घेरबारको जुन कामहरू छ, यो घेरबारमा माथिल्लो टप रेलिङ लाउने कामहरू करिब एफ ब्लकसम्मै आइसकेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, कामदारहरू पनि बिस्तारै आजको काम सकाएर आउँदै हुनुहुन्छ भने यो रेलिङमा अब जाली लाउनलाई चाहिँ केही समय अझ पनि लाग्नेछ। यहाँनिर जाली लाउने कामहरू हुँदै जानेछ भने आजको यो कामहरू सकाएर बिस्तारै हाम्रो सबै आफआफ्नो साइडतर्फ लागिरहनु भएको छ। बाटो निर्माणको काम पनि निकै सुन्दर हुन थालिसकेको छ। हाम्रो लिफ्टलाई चाहिँ अहिले टपसम्मै लगिसकेका छन्। यो काम सकेसँगै अब भोलिबाट फेरि फ्लड लाइट जडान हुने कन्फर्म भइसकेको छ। यसमा कुनै खालका अब्स्ट्राकलहरू र डिफिकल्टीहरू आइसकेका छैनन्। आज यो जुन फ्लड लाइट सकाएर हाम्रो जुन टेस्टिङको प्रक्रिया थियो त्यो पनि कम्प्लिट भएको छ।